चुरोट छोड्न जस्तो सजिलो कुरा के पनि छैन वास्तवमा। मेरो एउटा साथीले 1000 चोटि छोडिसक्यो चुरोट। रक्सी पनि त्यस्तै रहेछ, छोड्नलाई गाह्रै छैन। मैले पनि धेरैचोटि छोडिसकेको छु। झन्डै झन्डै मलाई अब अघोषित डक्टर भने पनि हुने भइसकेको छ। एक्टिङको डक्टर भन्नुभयो होइन, र मलाई डक्टर भन्न किन मिल्छ भनेदेखि मैले टेली चलचित्रहरूमा डक्टर पनि भएर खेलेको छु। त्यसमा लाखौँ मान्छेले हेरेका छन् मलाई डक्टर भनेको। त्यहाँ पात्रले डक्टर साहब भनेर भन्नुभएको छ। मैले गरेको कुराहरू संसारले हेर्नु भएको छ। म डक्टर पनि भएको छु। यो डक्टर हुनुभन्दा एक्टर हुनु फाइदा रहेछ। डक्टर भयो भने डक्टर मात्रै भइरहनु पर्ने, एक्टर भयो भने जे पनि हुनु पाइने। इन्जिनियर पनि हुनु पाइन्छ, कहिले चोर हुनु पाइन्छ। सबैभन्दा धेरै चोर भएको छु। जीवनमा धेरैवटा सुखका दिनहरू पनि अनुभव गरेँ, दुःखका दिनहरू पनि अनुभव गरेँ र सबैभन्दा ठुलो दुःखको दिन भनेको आफ्नो जीवन सङ्गिनी गुमाएको दुःख। त्यो दुःख चाहिँ सम्झनलाई पनि धेरै ठुलो मुटु चाहिन्छ। लागि त्यत्रो ठुलो जीवन समर्पण गर्नुभयो। त्यसै गरिकन यो टुरिज्मको क्षेत्रमा धुलीखेललाई असाध्यै चिनाउने बेलप्रसाद दाई पनि, आदरणीय दाई पनि सँगै हुनुहुन्छ। उहाँहरूलाई एकदम हृदयदेखि आभार र नमस्ते ढोग गर्न चाहन्छु। मलाई अलिकति आजको यो समारोह मेरो आफ्नै घरभित्रको समारोह जस्तो पनि लागिरहेको छ। मेरो पुर्खौली ठाउँ चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल वडा नम्बर 12 मा पर्छ। म त्यहाँको मेरो बुवाहरू त्यहाँबाट बसाइ सरेर अहिले काठमाडौँ आउनुभएको 70 वर्ष भएछ र 70 वर्षपछि म बसाइ सरेर फेरि त्यहीँ जाने सोच्दैछु। र काभ्रेको मान्छे भन्दाखेरि मलाई गर्व लाग्छ। नागरिकता काठमाडौँकै छ, त्यसलाई पनि चेन्ज गरेर काभ्रेमा बस्न जाउँ कि त्यहाँको नागरिकता बनाउँ कि जस्तो पनि लागिरहेको छ। र म चाहिँ काठमाडौँमा जन्मेँ, काठमाडौँलाई धन्यवाद छ। र धेरै मान्छेले चाहिँ मलाई काभ्रेमा जन्मिनु भएको हो भनेर सोध्नुहुन्छ। म चाहिँ के भन्छु भनेदेखि म काभ्रेमा गर्भभित्र पसेको हो र जन्मिनु चाहिँ काठमाडौँमा जन्मेको भन्छु। त्यसरी मिलाएर कुरा गर्छु। र त्यहाँको हावापानी, त्यहाँको चामल, त्यहाँको धान, त्यहाँको कोदो, त्यहाँको फापर सबै मेरो जिउको चाहिँ मासुहरू तिनीहरूले नै बनेका हुन्। र त्यहाँको हावापानीले गर्दाखेरि नै म आज अलिकति यहाँहरू समक्ष मुख देखाउन लायकको मान्छे भएर उभिन पाएको छु। त्यसको लागि पनि त्यो मेरो पुर्खाको ठाउँलाई म हृदयदेखि ढोग्न चाहन्छु। र त्यही ठाउँमा जन्मिनुभएका आदरणीय डाक्टर रामकण्ठ, जसले चाहिँ धुलीखेलमा एउटा अस्पताल यसरी पनि व्यक्तिगत पहलमा एउटा संस्थागत पहलमा यत्रो ठुलो अस्पतालको स्थापना गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण दिनुभएको छ उहाँले। र उहाँको नाम लिँदाखेरि गर्व लाग्छ। उहाँ सँगसँगै सहकार्य गरेर अगाडि सँगसँगै आउनुभएका डाक्टर राजेन्द्र कोजु, जसले चाहिँ धुलीखेलमा धेरै बिरामीहरूको, धुलीखेलवासीको, नेपालवासीहरूको चाहिँ सेवा गरिरहनु भएको छ। अब डाक्टर रोहितको त मैले के कुरा गर्नु, संसारलाई नेपाल भनेर चिनिने मान्छेहरूले धेरैले डाक्टर रोहित भनेर चिन्नुहुन्छ। उहाँको काम गराइ नै त्यस्तो छ। उहाँको काम सीमाभन्दा धेरै पर परसम्म फैलिसकेको छ। धेरैवटा महासागर पनि पार गर्न सकिसकेको छ। र उहाँले सिर्जना गर्नुभएको एउटा सानो थ्योरी आज संसारको आँखाको शल्यक्रियामा चाहिँ संसारले त्यसलाई अनुसरण गर्न थालेका छन् र लाखौँ दृष्टिविहीनहरूलाई चाहिँ दृष्टि दिने काममा उहाँको ठुलो योगदान छ। र मलाई यति भन्नु गर्व लाग्छ कि डाक्टर सन्दुक रोहितले र उहाँहरूले स्थापना गर्नुभएको तिलगङ्गा आँखा केन्द्रमा मलाई पनि उहाँले सँगसँगै स्थापना कालदेखि हात समातेर त्यहाँभित्र हुल्नु भएको छ। र म त्यो संस्थाको एउटा सदस्य हुँ भन्दाखेरि मलाई असाध्यै गर्वको महसुस हुन्छ। र उदाहरणीय रूपमा चाहिँ त्यसलाई अब तिलगङ्गा आँखा प्रतिष्ठानलाई चाहिँ एउटा विश्वविद्यालयको रूप ग्रहण गर्ने, विश्वविद्यालयको रूप दिने भनेर त्यो पहल भइरहेको छ। र नेपालमा एउटा अनुकरणीय काम हुन्छ र संसारले त्यसलाई अनुकरण गर्न सक्छन् भन्ने जस्तो लाग्छ। र आजको यो समारोह विशेष गरिकन किताबको कुरा हो। किताब भनेको मान्छेको असाध्यै नजिकको साथी हुँदो रहेछ किताब भनेको। मैले जुनसुकै जतिसुकै मिल्ने मान्छेलाई पनि मेरो घरमा 24 घन्टा आएर बस भन्यो भने त्यो मान्छे बस्न सक्दैन, उसले समय दिन सक्दैन। तर किताब भनेको 24 घन्टा मेरो घरमा मसँगै आएर बस्छ, मेरो सिरानमा राख्न पनि मिल्ने, मेरो टाउकोमा राख्न पनि मिल्ने, जहाँ पनि राख्न मिल्ने र सबैभन्दा मिल्ने साथी भनेको किताब हुँदो रहेछ। र म सानोदेखि नै भैरव अर्याल, हास्य व्यङ्ग्यकार भैरव अर्यालको किताबबाट असाध्यै प्रभावित भएर म यो हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढ्नलाई मलाई त्यो किताबले धेरै नै ठुलो प्रेरणा दिएको छ। र पढ्ने यति धेरै पढ्ने मान्छे, तर स्कुलमा चाहिँ सबैभन्दा नपढ्ने मान्छेमा म, मेरो कर्ममा कस्तो रहेछ, पढ्नु पनि पर्ने नपढ्नु पनि पर्ने। स्कुलमा चाहिँ सबैभन्दा नपढ्ने मान्छे भनेर गनिएको थिएँ म, सबैभन्दा काम नलाग्ने भनेर मान्छे गनिएको थिएँ। र त्यो काम नलाग्ने मान्छे भएर स्कुलभित्र जाँदाखेरि अनि त्यो बेलामा स्कुलभित्र चाहिँ जसलाई पाठ सोधिन्थ्यो त्यो मान्छेलाई पाठ आएन भनेदेखि सबैभन्दा पहिले टिचर आउनुभन्दा अगाडि लट्ठी पस्थ्यो क्लासरुमभित्र, र त्यो लट्ठीको चाहिँ वज्रण आफ्नो जिउभरि शरीरभरि दिने उपहार दिने चलन थियो। र त्यसको भागीदार हुन्छु भन्ने लोभले जहिले पनि हाम्रो स्कुलमा दुईवटा ढोका थियो क्लास कक्षामा, अगाडिबाट ढोकाबाट पसेर हाजिर गर्ने, पछाडि ढोकाबाट भागिहाल्ने। र स्कुलबाट भागिसकेपछि कहाँ जाने त, अब जाने ठाउँ पनि चाहियो। अनि त्यसपछि टुँडी खेलमा गयो, बस्यो, अनि त्यसपछि साथीहरू भाइसँग हिल्लियो, उनीहरूको कुरामा एकले अर्कोलाई उडाए, अनि त्यसपछि त्यसमै रमाउन थालेँ। र गीत गाई गाइकन नाची नाचिकन हेलेन मिसले यस्तो मजाले नाच्नुहुन्थ्यो र उहाँले पढाउनु भएको कुरा चाहिँ मेरो दिमागभित्र पस्न थाल्यो। र बिस्तारै बिस्तारै र त्यो चलचित्र माध्यमिक विद्यालय, जय नेपाल चलचित्र माध्यमिक विद्यालय, रञ्जना माध्यमिक विद्यालय पनि मेरो लागि एक किसिमले विद्यालय नै बन्यो। र त्यही सिकेको केही कुराहरू लिएर जीवनमा अगाडि बढिरहेको छु। र अहिले पनि चलचित्रका, टेली चलचित्रका स्क्रिप्ट लेख्दाखेरि धेरै पढ्नुपर्छ। र हामीले एचआइभी एड्सको विषयमा पनि, ट्युबरक्लोसिसको विषयमा पनि, यो पर्यावरणको विषयमा पनि धेरैवटा टेली चलचित्रहरू बनाइसकेका छौँ। र त्यो बनाउँदाखेरि स्क्रिप्ट लेख्ने क्रममा सबैभन्दा पहिले अगाडि आफूले पढ्नुपर्छ। आफूले पढेर त्यो चिज जानेन भनेदेखि स्क्रिप्ट लेख्न सकिँदैन। त्यो कारणले मलाई हृदय रोगको विषयमा पनि मलाई धेरै कुरा थाहा छ, एचआइभी एड्सको विषयमा पनि मलाई धेरै कुरा थाहा छ, डायबिटिज भन्ने चलचित्र बनाएको छु त्यो विषयमा पनि मलाई थाहा छ। झन्डै झन्डै मलाई अब अघोषित डक्टर भन्ने पनि हुने भइसकेको छ, एक्टिङको डक्टर भन्नुभयो होइन। र मलाई डक्टर भन्न किन मिल्छ भनेदेखि मैले टेली चलचित्रहरूमा डक्टर पनि भएर खेलेको छु। त्यसमा लाखौँ मान्छेले हेरेका छन् मलाई डक्टर भनेको, त्यहाँ पात्रले डक्टर साहब भनेर भन्नुभएको छ। मैले गरेको कुराहरू संसारले हेर्नु भएको छ, म डक्टर पनि भएको छु। यो डक्टर हुनुभन्दा एक्टर हुनु फाइदा रहेछ। डक्टर भयो भने डक्टर मात्रै भइरहनु पर्ने, एक्टर भयो भने जे पनि हुनु पाइने, इन्जिनियर पनि हुनु पाइन्छ, कहिले चोर हुनु पाइन्छ। सबैभन्दा धेरै चोर भएको छु, नेता भएको छु, सज्जन मान्छे पनि भएको छु। र मैले पढेको विषय चाहिँ एकदमै राम्रो विषय रहेछ, जस्तो उत्कृष्ट विषय रहेछ भने जस्तो मलाई लाग्यो। र किताबको अनुभवमा मलाई हामीले मदन दाई र मैले आजको झन्डै 45 वर्ष अगाडिदेखि नै हास्य व्यङ्ग्य क्षेत्रमा हामीले प्रस्तुत गर्न थालेका थियौँ। त्यो बेलादेखि नै हामीले सबैभन्दा पहिले स्क्रिप्ट लेख्नु पर्दथ्यो। लेख्ने काम सबैभन्दा पहिले जेठो काम हुँदो रहेछ साहित्यमा। र हामीले लेख्थ्यौँ, मञ्चन गर्थ्यौँ, यही प्रज्ञा भवनको रङ्गमञ्चमा मञ्चन गर्थ्यौँ, क्यासेट बनाएर लाखौँ पिस क्यासेटहरू हामीले बेच्थ्यौँ। तर त्यो चिज चाहिँ किताब बन्न मिल्छ, त्यो साहित्य भन्ने कुरा चाहिँ थाहा थिएन हामीलाई। र पछि धेरै कुराहरू लेखिसकेपछि पनि किताब लेख्ने शुद्धि बुद्धि त्यति विधि आइसकेको थिएन। साझा प्रकाशनले एउटा हामीले गरेको हास्य व्यङ्ग्यको सबै सङ्कलन गरेर महसन भन्ने एउटा नयाँ नाम राखेर किताब प्रस्तुत गरेको थियो। र साझा प्रकाशन आफैमा स्थिर हुन सकेको छैन र त्यसले त्यो किताबको संरक्षण पनि गर्न सकेको छैन। र पछि किताबको धोको एउटा रहँदै आएको थियो। अनि जीवनमा धेरैवटा सुखका दिनहरू पनि अनुभव गरेँ, दुःखका दिनहरू पनि अनुभव गरेँ। र सबैभन्दा ठुलो दुःखको दिन भनेको आफ्नो जीवन सङ्गिनी गुमाएको दुःख, त्यो दुःख चाहिँ सम्झनलाई पनि धेरै ठुलो मुटु चाहिन्छ।
र त्यस्तो बेलामा मलाई किताब लेख्ने प्रेरणा दिनुहुने डाक्टर रविन्द्र समेरी हुनुहुन्छ। उहाँले चाहिँ यो बेलामा तपाईँ के गरी समय काट्नुहुन्छ दाइ, तपाईँ लेख्नुहोस्, तपाईँको आफ्नो अनुभवहरू लेख्नुहोस् भनेर चाहिँ मलाई उहाँले धेरै प्रेरणा दिनुभयो। र त्यसपछि मैले मेरो बाल्यकालदेखिका कुराहरू समेटेर मैले लेख्न थालेँ र उहाँलाई एउटा बच्चाले लेखेको होमवर्क टिचरलाई देखाए जस्तो नै मैले उहाँलाई देखाउँथेँ हप्ता हप्तामा। र उहाँले ठिक छ दाइ, यो अझ अझ लेख्नुहोस्, अब अर्को विषयमा लेख्नुहोस् भन्दा भन्दै अनि पछि अमर न्यौपानेजीले चाहिँ त्यसलाई सम्पादन गरिदिनु भयो र चिना हराएको मान्छे भन्ने पुस्तक मैले बजारमा निकाल्न पाएँ। र त्यो पुस्तक चाहिँ अहिलेसम्म 1 लाख भन्दा बढी पिसको चाहिँ त्यसको बिक्री भइसकेको रहेछ। र म जहाँ पुग्छु तपाईँको 15 गते हेरेको छु, तपाईँको दसैँ हेरेको छु, चिरञ्जीवी हेरेको छु भन्ने कुरा हुन्छ र तपाईँको चिना हराएको किताब मैले पढेको छु भन्ने कुरा पनि सुन्न पाइन्छ। भनेर किताब भनेको यति धेरै बृहत कुराहरू रहेछ कि त्यो किताबसँग कुनै चलचित्रलाई पनि तुलना गर्न सकिँदैन, कुनै नाटकलाई पनि तुलना गर्न सकिँदैन। किताब भनेको सधैँ रहिरहने चिज हो, सिरानमा राखेर रहिरहने चिज हो। संसारका प्रविधिहरू नष्ट हुन सक्छन् एक दिन, हामीले बनाएका त्यहाँनिर सेटेलाइटमा जब रेकर्डिङ भएका अडियो भिडियोहरू सबै एक दिन मेटिन सक्छ, तर किताब भनेको कहिले मेटिँदैन। र त्यो चिजमा जो भित्र पस्छ, जसले त्यो काम गर्न पल्किन्छ, त्यो मान्छे त्योबाट बाहिर निस्किन पनि सक्दैन। हाम्रो डाक्टर राजेन्द्र कोजु डाक्टर साहबले बेला बेलामा किताबहरू के अरे लेखहरू लेख्नुहुन्थ्यो, पत्रिकाहरूमा प्रकाशन गर्नुहुन्थ्यो। म फेसबुकमा आउँथ्यो, ठ्याक्कै सेयर गरिहाल्थेँ र मलाई असाध्यै छुन्थ्यो त्यो किताबहरूले, किनभनेदेखि उहाँले लेख्नुभएको त्यो भाषा असाध्यै सरल भाषा, साहित्य भन्नासाथै किताब डिक्सनरी पल्टाएर शब्द खोजी खोजिकन बुझ्नुपर्ने भाषाभन्दा बोलीचालीका भाषाको साहित्य प्रिय हुन्छन्। र उहाँले लेख्नुभएको किताब लेखहरू हेरेर म उहाँलाई मेसेज गर्थेँ, डाक्टर साहब यसलाई किताबको रूपमा प्रकाशन गर्न सकिन्छ, किताब बनाउनुहोस् भनेर भन्थेँ। किनभनेदेखि मैले लेखेको एउटा गोल्ड मेडल भन्ने एउटा पहिले टेलिचलचित्र बनाइसकेको एउटा कथा थियो, त्यसलाई चाहिँ पछि काठमाडौँ बुक पब्लिसनले चाहिँ त्यसलाई छापेर अहिले स्कुलका बच्चाहरूलाई 7 क्लास 8 क्लासमा पढ्ने बच्चाहरूलाई केही स्कुलहरूले पढाउँदो रहेछन्। र त्यसै गरिकन डाक्टर साहबले लेख्नुभएका ती लेखहरू पनि एउटा किताबको रूपमा परिणत गरेर त्यसलाई चाहिँ विद्यालयहरूमा बच्चाहरूलाई त्यो विषयमा सिकाउन सक्यो भनेदेखि आफ्नो स्वास्थ्यको विषयमा आफै सजग हुन्छन् र घरका परिवारको स्वास्थ्यको विषयमा पनि त्यो एउटा एक किसिमले घरमा डक्टर राखेको जस्तै फिल हुन्छ। उहाँले लेख्नुभएको जुन अहिले मुटुको कथा किताब छ, त्यो कथाकोमा पढ्यो भनेदेखि पनि त्यो भित्र धेरै कुराहरू आफ्नो शरीरलाई कसरी स्वस्थ बनाउन सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने कुरा त्यो किताबमा उहाँहरूले लेख्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो किताब भनेको हरेक मान्छेले जन्मदिनमा बर्थडेमा उपहार दिने एउटा किताब बन्न सक्छ। र वस्तु दियो भनेदेखि त्यो खेर जान्छ, कता पुग्छ, त्यो किताब भयो भनेदेखि त्यो एउटा किताब घटीमा पनि 10जनाले पढ्छन् रे भन्ने सुनेको छु, थोरैमा पनि 10जनाले पढ्छन् रे एउटा किताब। र त्यो किताब डाक्टर साहबको किताब पनि एउटा बर्थडेमा यस्तो यस्तो चिजमा उपहार दिन मिल्ने एउटा किताब बनेको छ। डाक्टर साहबलाई धेरै धेरै बधाई, शुभकामना। र त्यसै गरिकन आज भगवान् डाक्टर साहब पनि यहाँ आउनुभएको छ। उहाँको पनि एउटा ठुलो महान अभियान छ बाल अस्पताल निर्माण गर्ने, र त्यो अभियानमा हामीले पनि उहाँलाई सानो सहयोग एउटा गर्ने कोसिस गरेको छौँ। र आज यत्रो ठुल्ठुला दिग्गज व्यक्तिहरूको अगाडि आएर उभिएर बसिन बोल्ने मौका पाएँ, त्यसको लागि बुक हिल प्रकाशन हाम्रो भूपेन्द्र भाइ र आदरणीय डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। त्यो किताब पढ्दाखेरि चुरोट छोड्नुपर्छ भन्ने कुरा धेरै ठाउँमा लेख्नु भएको रहेछ। चुरोट छोड्न जस्तो सजिलो कुरा के पनि छैन वास्तवमा। मेरो एउटा साथीले 1000 चोटि छोडिसक्यो चुरोट, रक्सी पनि त्यस्तै रहेछ, छोड्नलाई गाह्रै छैन। मैले पनि धेरैचोटि छोडिसकेको छु।
मसँग साथीहरू बस्नु भएको छ, लिजेन्ड्स अफ नेपाल, डाक्टर रामकण्ठ हुनुहुन्छ, डाक्टर भगवान हुनुहुन्छ, डाक्टर शाक्य अनि हरिवंश। हरिवंशको बारेमा म आज केही कुरा भन्न चाहन्छु। मैले कहिले पनि भनेको छैन, सायद यस्तो मौका मैले पाउँदा पाउँदिनँ होला। हरिवंशको कलाकृतिको, भर्सटाइल एक्टिङको, सबभन्दा ठुलो फ्यान म र मेरो परिवार। यो उहाँको एक्टिङ र अन्य स्किलले गर्दाखेरि उहाँलाई हामीले धेरै जोड गरेर तिलगङ्गाको कन्सेप्चुअलाइजेसन गर्ने बेलामा उहाँलाई हामीले रिक्वेस्ट गरेर 1991-92मा त्यहाँदेखि हामी तिलगङ्गामा सँगसँगै अहिलेसम्म छौँ। उकाली ओह्राली रमाउने दुःख गर्ने सँगसँगै उहाँ बस्नु भएको छ। र मैले अघि पनि भने, नेपालमा सायद भर्सटाइल एक्टर संसारमा जहाँ पनि जन्मेको भए जहाँ पनि एकदमै टपमा पुग्ने मान्छे हो उहाँ, उहाँको एक्टिङ स्किल्सहरू। र म आज मेरो आफ्नो मनको कुरा यति भन्नु पाइरहेको छु। अनि अर्को म नेपाली चिकित्सा विधिको बारेमा, चिकित्सकको बारेमा 2 मिनट सानो कुरा भन्न चाहन्छु। नेपालको मेडिकल एजुकेसन राम्रो छ and I like to thank people जस्तो डाक्टर सुरेश राज शर्माजी हुनुहुन्छ यहाँ, उहाँ जस्तो मान्छेले गर्दाखेरि आज नेपालमा चिकित्सा शिक्षा धेरै अगाडि बढेको छ जस्तो लाग्छ मलाई। अनि नेपालमा चिकित्सक मैले खोजे जस्तो पाएको भए सायद चिकित्सकहरू अलिकति नन पार्टिसन भइदिएको भए, चिकित्सकहरूको अलिकति कम्प्यासनेट र अलिकति केही मात्रामा इम्पथी, हामीले करुणा भन्छौँ, त्यो भइदिएको भए सायद नेपालमा यति राम्रो चिकित्सकहरू छन्, मुटुमा मात्रै होइन, आँखामा मात्रै होइन, अन्य धेरै विधामा चिकित्सकहरू नेपालमा धेरै राम्रा छन् जस्तो लाग्छ मलाई। र अलिकति मैले अघि भने नन पार्टिसन, गैर पक्षीय, यसलाई अलिकति डिप्लोमेटिक वर्ड युज गरौँ, हामी भइदिएको भए, हामी प्रोफेसनल भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र यो हामीले हाम्रो प्रोफेसनलिजमलाई पक्ष भएर हामी धेरै टाइम बिताउँछौँ, त्यसले गर्दा हाम्रो चिकित्सा विधिमा कन्टामिनेसन हुन्छ जस्तो लाग्छ मलाई। यसकारण अझ पनि चिकित्सा जस्तो चिजमा केही मात्रामा कम्प्यासन र इम्पथी, करुणा भाव बिरामीहरूलाई चाहिन्छ। हात समातिदिने, त्यो बिरामीको कुर्सीमा आफू पनि बसेर त्यो ठाउँबाट हामी हेरिदिने, त्यो भावना चाहिँ हामीले सायद हाम्रा जुनियरहरूमा हामीले जगाउन सकेदेखि चिकित्सा विधि धेरै माथि जान्छ जस्तो लाग्छ। र अन्तमा म आजको मेन हाम्रो यो किताबको डाक्टर राजेन्द्र कोजुले एउटा मलाई के लाग्छ भने, अघि पनि साथीहरूले भन्नुभयो, किताब लेख्नु भएको छ मुटुको बारेमा र अहिलेको मोडर्न लाइफस्टाइललाई कसरी सम्पादन गर्ने सरल तरिकाले उहाँले यो कुरा देखाउन खोज्नु भएको छ किताब जस्तो किताबबाट डकुमेन्टेसन गरेर, र यो डेफिनेटली एउटा आर्काइभ जस्तो बन्छ जस्तो लाग्छ पछिसम्म। र यसलाई धेरै साथीहरूले, धेरै बिरामीहरूले, धेरैजनले काठमाडौँमा मात्रै होइन, काठमाडौँ बाहिर धेरै ठाउँमा यसलाई हामी पुर्याउने कोसिस गरौँ, जाओस्। र म डाक्टर साहबलाई, डाक्टर साहबको सम्पूर्ण परिवारलाई यो किताबलाई यहाँ पस्किदिनु भएकोमा धेरै धन्यवाद दिन्छु र किताबले राम्रो गरोस् भन्ने म सबैलाई नमस्कार।